गएको 5 महिनामा मुलुकभर 1705 वटा सवारी दुर्घटना हुँदा 1030 जनाको मृत्यु भइसकेको छ। 2029 जना गम्भीर घाइते भएका छन्। असुरक्षित सडक, चालकको लापरवाही र कमजोर नियमन सवारी दुर्घटनाका मुख्य कारण हुन्। यसरी अकारण नागरिकको ज्यान गइरहँदा दुर्घटना न्यूनीकरणका लागि त न प्रभावकारी पहल भएको छ, न त यसमा कुनै गम्भीरता नै देखिएको छ।
15 जनाको घटनास्थलमै मृत्यु हुने गरी सिन्धुपाल्चोकको खाँडीचौरमा आइतबार भएको बस दुर्घटनाको मुख्य कारण थोत्रो गाडी, लापरवाह चालक र साँघुरो मोड थियो। मङ्सिरकै 17 गते बागलुङको निसीखोलामा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको थियो भने 12 गते अर्घाखाँचीको नरपानीमा बस पल्टिँदा 19 जनाले ज्यान गुमाएका थिए। दोहोऱ्याइरहनु पर्दैन, यी सबै दुर्घटना सडकको दुरवस्था, चालकको लापरवाही र जीर्ण भइसकेका परीक्षणविहीन सवारीका कारण भएको हो। मङ्सिर महिनामा मात्रै 1578 दुर्घटनामा 253 जनाको मृत्यु भएको छ। साउनदेखि मङ्सिरसम्ममा 5300 वटा सवारी दुर्घटनामा 1030 जनाको ज्यान बिना कुनै कारण गएको छ र 2000 भन्दा बढी घाइते भएका छन्। सवारी दुर्घटनाको यो सङ्ख्या गत वर्षको यही अवधिको तुलनामा 40%ले बढी हो। औसतमा दिनमा 7 जनाको मृत्यु हुन्छ भने 40 जना घाइते भइरहेका छन्। दुर्घटनाको यस्तो भयावह स्वरूपले यसको न्यूनीकरणमा सरकारवाला गम्भीर नभएको सङ्केत गर्दछ।
हिजो दुर्घटना भयो सिन्धुपाल्चोकमा, त्यो के कारणले भयो भन्ने कुरो प्राविधिक रूपमा अध्ययन हुनु पर्यो र त्यो कारणको लागि के कार्यक्रम ल्याउनुपर्छ त्यो ल्याउनु पर्यो के। कारण पत्ता लगाएर प्रतिवेदन राखेर मात्र भएन। भनेपछि त्यस्ता किसिमका एउटा कुरा त्यसको लागि र अर्को त्यस्तै किसिमका प्रकृतिका कारणको लागि के गर्ने त। जस्तै सडक संरचना भनौँ, त्यहाँ मोड थियो, त्यस कारण दुर्घटना भयो भने त्यो मोड, त्यस्ता किसिमको मोडहरू अब सबै ठाउँ सुधार गर्नु पर्यो। अथवा सवारी साधनमा भनौँ न ब्रेक फेल भएर भाट सपोज भनेपछि त्यस्ता किसिमको सवारी साधनको अब ब्रेक चाहिँ चेक गर्ने मेकानिजम बनाउनु पर्यो।
हुन त दुर्घटना नियमनका लागि भन्दै बाटो निर्धारणदेखि सवारी परीक्षण निर्देशिका समेत कार्यान्वयनमा छ, तर यसको पालना कहीँ कतै भएको छैन। यातायात व्यवस्था विभागले जारी गरेको बाटो निर्धारण निर्देशिका विपरीत ठुला सवारी साँघुरा मोडमा चलाउने, चालकको लापरवाह र ग्रामीण रूटमा प्रहरीको कमजोर निगरानी नै सडक दुर्घटनाको मुख्य कारण देखिएको छ।
ओभरलोड, ओभर यात्रु बोक्ने कुरालाई नियन्त्रण गर्नेदेखि लिएर सवारी साधनको जताभावी हाँक्ने कुराहरू र सवारी साधनमा जो चालक हो उसले बोक्ने लाइसेन्स समेतको सबै परीक्षण गरिन्छ। त्यो सबै गर्दा गर्दै पनि उसको मानसिक रूपमा ऊ परिवर्तन नभएसम्म न कानुनले रोक्दो रहेछ न चाहिँ चेकिङले रोक्दो रहेछ। उसले त खालि ट्राफिकलाई छल्ने, कानुनलाई छल्ने कुराको मात्रै ध्यान दिइराखेको हुन्छ। जहाँ ट्राफिक देख्दैन, जहाँ कानुनलाई छल्न सकिन्छ भन्छ त्यहाँनिर उसको लापरवाही बढिरहेको हुन्छ। त्यसले गर्दा दुर्घटना भइरहेको छ।
मान्छेको मृत्युले उसको परिवार र आफन्तलाई बाँचुन्जेल पीडा दिन्छ नै, आर्थिक बोझ पनि थपिदिन्छ। घाइतेको उपचारमा हुने खर्च त छँदैछ, उसले पाउने मानसिक एवं शारीरिक पीडा बयान गरी साध्य छैन। समग्रमा दुर्घटनाले मुलुकको उत्पादकत्व घटाउँछ। यति दीर्घकालीन रूपमा असर गर्ने विषयप्रति सरोकारवालाको गम्भीर्यता नदेखिनु दुर्भाग्यपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।